दर्शकबिन नमस्कार, यहाँहरू आरसीएम टेलिभिजन हेरिराख्नु भएको छ। म कबिर। यति बेला हामी कैलाली बहुमुखी क्याम्पसमा आइपुगेका छौँ। कैलाली बहुमुखी क्याम्पसमा बीबीए अध्ययनरत विद्यार्थीहरूले यही जेठ 4 गतेदेखि बीबीए फेस्ट आयोजना गरिराख्नु भएको छ। बीबीए फेस्टको बारेमा बुझ्नका लागि हामी यति बेला आयोजक केही व्यक्तिहरूसँग छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँहरूलाई स्वागत छ, यहाँको परिचयबाटै जाउँ।
नमस्कार, म रुगम रावल, कैलाली बहुमुखी क्याम्पसमा बीबीए 8औं सेमेस्टरमा अध्ययनरत छु।
म निकिता मल्ल, बीबीए 8 सेमेस्टरको स्टुडेन्ट।
सुरुमा हामी बीबीए फेस्टबाटै जान चाहन्छौँ। खासमा यो बीबीए फेस्ट भनेको के हो, यो किन आयोजना भइराखेको छ, अलिकति यो बीबीए फेस्टको पृष्ठभूमिको बारेमा भन्नुहोला।
प्रश्नको लागि धन्यवाद। सर्वप्रथम त म कबिर भाइ र आरसीएम टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। यो हाम्रो आवाज, बीबीए फेस्टको आवाज यहाँहरू सम्पूर्णमा पुर्याउनको लागि साथ दिनुभएकोमा। बीबीए फेस्ट कहाँबाट सुरु भयो भन्दा 2075 सालतिर कैलाली बहुमुखी क्याम्पसमा बीबीएम एउटा फ्याकल्टी थियो, म्यानेजमेन्टभित्रको एउटा कार्यक्रम थियो बीबीएम। तिनीहरूको चाहिँ एकाडेमिक पाठ्यक्रमभित्रै चाहिँ एउटा प्रोग्राम गर्नु पर्थ्यो बीबीएम फेस्ट भनेर। उहाँहरूले एउटा कैलाली बहुमुखी क्याम्पसमा यो बीबीए र बीबीएमलाई चाहिँ अलग्गै स्पेसलाइज गर्नको लागि चाहिँ यो कार्यक्रम आयोजना गर्नुहुन्थ्यो र यिनले यो प्रोग्रामले चाहिँ बीबीए र बीबीएमलाई एउटा अलग्गै एउटा राम्रो फ्याकल्टी हो है भनेर चिनाउँथ्यो। हो, त्यो सम्झना स्वरूप उहाँहरूलाई धन्यवाद दिनको लागि र यहाँ रहेका सम्पूर्ण विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्नको लागि हामी बीबीए फेस्टको आयोजना गर्न गइरहेका छौँ।
विद्यार्थीहरूको क्षमता अभिवृद्धि हुन्छ भन्नुभयो, के कस्ता इभेन्टहरू छन् तपाईँको बीबीए फेस्ट अन्तर्गत? इभेन्टहरूको बारेमा जानकारी गराइदिनु होला।
यस बीबीए फेस्ट अन्तर्गत चाहिँ हामीले प्रोग्राम्सहरूलाई दुईवटा पार्टमा डिभाइड गरेको छौँ। एउटा चाहिँ आउटडोर इभेन्ट्स भनेर छ, एउटा इन्डोर इभेन्ट्स भनेर छ। आउटडोरमा चाहिँ हामीले इन्टरटेनमेन्ट पार्टलाई राखेको छौँ भन्दाखेरि इन्डोरमा चाहिँ हामीले इन्टरटेनमेन्ट, क्रिएटिभिटी प्लस पढाइ तिनटैलाई समावेश गरेर प्रोग्रामहरू सेट गरेको छौँ। अब आउटडोरमा भन्नुपर्दाखेरि त्यही फुटबल, भलिबल, क्रिकेट, कबड्डी यस्तै छ होइन। अनि त्यसपछि इन्डोरमा भन्नुपर्दाखेरि program plus entertainment plus creativity related टपिक्सहरू चाहिँ अब स्टक पिचिङ भयो, बिजनेस क्विजेसहरू भयो, अनि प्यानल डिबेट्स, अनि ब्रेन टेस्ट, पोइट्री कम्पिटिसन्स। यसले चाहिँ अब स्टुडेन्टको क्रिएटिभिटीहरू पनि इन्हान्स गर्ने भयो। त्यसै गरी अब इन्टरटेनमेन्ट पार्टबाट पनि यसलाई हामीले हेर्न सक्छौँ।
जुन इभेन्टहरू तपाईँले गरिराख्नु भएको छ, यो इभेन्टहरूले विद्यार्थीहरूमा के कस्तो किसिमको फाइदा ल्याउँछ?
बीबीए फेस्टभित्र चाहिँ हामीले विभिन्न प्रोग्रामहरू गर्दैछौँ। ती प्रोग्रामहरूले चाहिँ विद्यार्थीको क्षमता अभिवृद्धि, जस्तै विभिन्न कला गला क्षमता भएका विद्यार्थीहरू पनि बीबीए पढ्छन्, उनीहरूको चाहिँ क्षमता अभिवृद्धि गर्नको लागि सर्वप्रथम त त्यो खुट्किला बन्छ बीबीए फेस्ट। त्यसै गरी यो प्रोग्रामले चाहिँ विद्यार्थीहरूलाई लर्निङ बाई डुइङसँग जोड्न सक्छ। विद्यार्थीहरूले कति क्लासभित्र मात्रै पढ्ने त, बाहिरतिर गएर उनीहरूले म्यानेजमेन्ट सेक्टरतिर घुमेर विभिन्न प्रोग्रामहरू आयोजना गर्न सक्छन्, नेतृत्व गर्ने क्षमता सिक्न सक्छन् र अन्य फ्युचरमा गएर फ्युचर प्लानिङको लागि फ्युचरमा कस्तो कार्यक्रम गर्ने, आफ्नो भविष्य कसरी अगाडि बढाउने भन्ने कुरालाई पनि यो प्रोग्रामले चाहिँ हेल्प गर्न सक्छ भनेर चाहिँ हामी यो कार्यक्रम आयोजना गर्दैछौँ।
बीबीए अध्ययनरत विद्यार्थीहरूको कुरा यहाँले जोड्नुभयो। अब कैलाली बहुमुखी क्याम्पस अन्तर्गत यो कार्यक्रम एउटा फेस्ट भइरहेछ भनेपछि यो फेस्टले क्याम्पसलाई चाहिँ के कस्तो सहयोग पुगाउँछ भनौँ, फाइदा पुगाउँछ?
सर्वप्रथम त म यहाँलाई के भन्न चाहन्छु भने बीबीए 8 सेमेस्टरले के अरूलाई सिकायो भन्दा पनि बीबीए 8 सेमेस्टरले यो प्रोग्राम अर्गनाइज गर्दै गर्दा के सिक्यो भन्ने कुरामा चाहिँ हामी सबभन्दा पहिला त्यो कुरालाई आधार मानेर यो कार्यक्रम गर्न गइरहेका छौँ। अर्को कुरा, हामीले क्याम्पसभित्र प्रोग्राम गर्दै गर्दा क्याम्पसलाई पनि प्रत्यक्ष होस् या अप्रत्यक्ष रूपमा फाइदा हुने नै भयो। जस्तै हामी बाहिरतिर स्पोन्सर खोज्न गइरहेका हुन्छौँ, स्पोन्सर विभिन्न अहिले त बजारमा स्पोन्सर दिनेहरूले पनि हामी कहाँको स्टुडेन्ट हो, हामी कस्तो स्टुडेन्ट हो भन्ने कुरालाई बढी उनीहरूले चाहिँ त्यो कुरा खोजेको हुन्छन्।
हो,
त्यो कुरा हामी कैलाली बहुमुखी क्याम्पसबाट त्यहाँ गइरहँदा कैलाली बहुमुखी क्याम्पसको रिपुटेसन, कैलाली बहुमुखी क्याम्पसलाई हुने एडभर्टाइजिङको कुराहरूलाई पनि कैलाली बहुमुखी क्याम्पसले प्रत्यक्ष या अप्रत्यक्ष रूपमा लाभ लिन सकिरहेको हुन्छ। र हामी 8 सेमेस्टरबाट बिदा हुँदै गर्दा पनि यहाँभन्दा पछिको विद्यार्थीहरू पनि कैलाली बहुमुखी क्याम्पसको विद्यार्थीहरूले यो गर्छन् है, कैलाली बहुमुखी क्याम्पसमा यी विद्यार्थीहरू पढ्छन् है भनेर चाहिँ क्याम्पसको नाम पनि रोशन हुने काम बिबिए फेस्टले गर्नेछ।
अब बिबिए अध्ययनरत विद्यार्थीहरूले यो फेस्ट अर्गनाइज गरिराख्नु भएको छ, तर कैलाली बहुमुखी क्याम्पस अन्तर्गत त धेरै फ्याकल्टीहरू छन् होइन? बिबिए भन्दा बाहिर अध्ययनरत गरिराखेका विद्यार्थीहरूलाई के कस्तो टेवा पुगाउँछ यो फेस्टले?
हामी सर्वप्रथम त सम्पूर्ण कैलाली बहुमुखी क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीहरूलाई सरी भन्न चाहन्छु, किनभने हामीले बिबिए बाहेकका अरू फ्याकल्टीलाई बिबिए फेस्टसँग जोड्न सकेनौँ, त्योमा हामी क्षमा याचना गर्न चाहन्छौँ। त्यो यति भनिरहँदा बिबिए पढ्ने विद्यार्थीको सर्कलभित्र सम्पूर्ण कैलाली बहुमुखी क्याम्पसमा पढ्ने विद्यार्थी साथीहरू जोडिनुहुन्छ। उहाँहरूले पनि बिबिए पढ्ने स्टुडेन्टहरूसँग सङ्गत गरेर प्रोग्राम अर्गनाइजिङको कुराहरूमा, भोलि बाहिरतिर डिल गर्ने कुराहरूमा र हामी स्टलहरू राख्छौँ, स्टलहरू भ्रमण गरेर पनि बिबिए फेस्टबाट बिबिए स्टुडेन्टबाट चाहिँ धेरै कुराहरू सिक्न सक्नुहुनेछ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
यति ठुलो कार्यक्रमको आयोजना गर्नुभएको छ, पक्कै पनि आर्थिक कुरा पनि जोडिन्छ यो फेस्ट आयोजना गर्दै गर्दा होइन? तपाईँलाई यो बिबिए फेस्ट आयोजना गर्न कता कताबाट के कस्तो हेल्पहरू आइराखेको छ, म यहाँबाट बुझ्न चाहन्छु।
प्रोग्राम बिबिए फेस्ट रन गरिरहँदा हामीलाई चाहिँ धेरै सहयोगी हातहरूले सहयोग गरिराख्नु भएको छ। उहाँले चाहिँ फाइनेन्सियल, नन फाइनेन्सियल जस्तो ठाउँमा पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। जस्तै हामीलाई अब कैलाली बहुमुखी क्याम्पसबाट राम्रो सहयोग आइरहेको छ। त्यसै गरी Expert Education and Visa Services, Honda भयो, सिद्धार्थ ब्याङ्क अनि उहाँहरूले राम्रो सहयोग गरिराख्नु भएको छ अहिलेसम्म चाहिँ।
हामीले यहाँबाट बिबिए फेस्टको बारेमा लिनुपर्ने जानकारी लगभग यति नै थियो। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा कैलाली बहुमुखी क्याम्पसमा पढ्ने सम्पूर्ण विद्यार्थी साथीहरू, कैलाली बहुमुखी क्याम्पसको क्याम्पस प्रशासन लगायत कैलाली बहुमुखी क्याम्पसभित्र रहेका विद्यार्थी सङ्गठनहरूलाई चाहिँ बिबिए फेस्टलाई सहयोग गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। यहाँहरूको सहयोगले आज बिबिए पढ्ने स्टुडेन्टहरू भोलि यहाँहरूलाई हरेक सेक्टरमा सम्झिन पाउन्, यहाँहरूको सहयोगले हाम्रो यो कार्यक्रम सफल हुनेछ भन्ने आश गर्दछौँ।
यहाँलाई कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छौँ हामी हाम्रो तर्फबाट।
धन्यवाद। हाम्रो यो आवाजलाई चाहिँ सम्पूर्ण विद्यार्थी साथीहरूको माझ पुर्याउन सहयोग गर्नुभएकोमा अन्त्यमा फेरि पनि कबिर भाइ लगायत आरसीएम टेलिभिजनलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।